सबै काम गर्न नसके पनि मेरो प्रयास मुलुकको समग्र कृषि क्षेत्रको सुधार र किसानका पक्षमा रहेको यस अवधिमा म र मन्त्रालय मार्फत भएका निर्णयहरूले पुष्टि गरेको छ। हामी सबैलाई विदितै छ, कृषि नेपालको अर्थतन्त्रको मेरुदण्ड हो र लाखौं नेपालीको जीविकोपार्जनको आधार पनि कृषि क्षेत्र नै हो। यसैलाई मध्यनजर गर्दै मन्त्रालयले कृषि उत्पादन, उत्पादकत्व वृद्धि, आधुनिकीकरण, बजारीकरण र किसानहरूको जीवनस्तर सुधारलाई प्रमुख प्राथमिकतामा राखी कार्य गर्दै आएको छ। मन्त्रालयको जिम्मेवारी सम्हाल्न मन्त्रालय प्रवेश गर्दादेखि यो एक वर्षको अवधिमा केही नीतिगत तथा संस्थागत सुधार र कृषकहरूलाई उपलब्ध गराइने सहुलियत तथा सेवा प्रवाहमा क्रमिक सुधारहरू भएका छन्। विगत लामो समयदेखि समस्याको रूपमा रहेको रासायनिक मल खरिद तथा वितरणलाई सहज बनाउन नीतिगत पहल गरिएको छ, जसमा रासायनिक मल खरिद सम्बन्धी नियमावली संशोधन र रासायनिक मल वितरण सम्बन्धी कार्यविधि संशोधन गरिएको छ। यसबाट रासायनिक मल आपूर्ति तथा वितरण व्यवस्थापनमा देखिएका समस्या सम्बोधन हुने अपेक्षा हामीले राखेका छौँ। अनुदानको मल वितरण कार्यलाई व्यवस्थित र पारदर्शी बनाउन मल व्यवस्थापन सूचना प्रणाली तयार गरी तपाईहरूको बीचमा नै आज कार्यान्वयनमा आएको कुरा म यहाँहरूका बीचमा निवेदन गर्न चाहन्छु। विगत 7 वर्षदेखि बल्झिरहेको नेपाल कृषि सेवातर्फको कर्मचारीहरूको समायोजन अनुसारको सङ्गठन संरचनामा आवश्यक सुधार गरी 129 नयाँ दरबन्दी थप गरी सङ्गठन सुदृढ तथा व्यवस्थापन गरिएको छ। बिउ बिजन नियमावली 2081 स्वीकृत भई कार्यान्वयनमा आएको छ। कृषि तथा पशुपन्छी बिमा डिजिटल प्रणालीमा आधारित हुने गरी कार्यान्वयनमा ल्याइएको छ। कृषि क्षेत्रको एकीकृत कानुनको रूपमा रहेको कृषि विधेयक तथा राष्ट्रिय कृषि नीति तर्जुमा नै मन्त्री परिषदमा लैजाने अन्तिम तयारी रहेको छ, अन्तिम तयारीमा रहेको छ। त्यसैगरी पशु कल्याण ऐनलाई पनि अन्तिम रूप दिइएको छ। खाद्य गुणस्तर परीक्षण गर्नका लागि खरिद भएको तर प्रयोगमा आउन नसकी थन्किएर बसेका खाद्य गुणस्तर परीक्षण गर्ने 4वटा मोबाइल भ्यान सञ्चालनमा आएका छन्। यसमार्फत काठमाडौँ उपत्यका एवं उपत्यका बाहिर विशेष गरी पूर्वको विराटनगर र पश्चिमको धनगढीमा राखी त्यहाँबाट खाद्य वस्तुको स्थलगत गुणस्तर परीक्षण भई उपभोक्ताले गुणस्तरीय खाद्य पदार्थ उपभोग गर्ने वातावरण तयार भएको छ। नेपाल कृषि अनुसन्धान परिषदको पुनर्संरचना गर्न प्राध्यापक डाक्टर गोविन्दराज पोखरेल ज्यूको अध्यक्षतामा उच्चस्तरीय कार्यदल गठन गरी कार्य भइरहेको यहाँहरूलाई निवेदन गर्न चाहन्छु। कृषि सम्बन्धी प्रविधिहरूको दर्ता, कृषि प्रविधि प्रसार एवं हस्तान्तरणको संस्थागत संरचना निर्माण गर्ने नीतिगत निर्णय गरी यसको कार्यान्वयनलाई समेत सहयोग पुग्ने उद्देश्यले नेपाल राष्ट्र बैङ्कमा आवश्यक पहल गरी आर्थिक वर्ष 82-83 को मौद्रिक नीतिमा नारका सिफारिस प्रविधिहरूमा कर्जा प्रवाह सहजीकरण गर्ने व्यवस्था समावेश गरिएको छ। जीवनाशक विषादीको गुणस्तर परीक्षण तथा अनुसन्धान प्रयोगशाला सञ्चालनार्थ क्वारेन्टाइन केन्द्र, प्रदेश सरकार, विश्वविद्यालय लगायत सरोकारवाला संस्थाहरूसँग परामर्श र समन्वय गर्ने गरी आवश्यक संरचना, मोडल र कार्यक्रमबारे नीतिगत निर्णय भई प्रक्रिया अघि बढाइएको छ। दुग्ध विकास संस्थान डिडिसी सम्बन्धी अध्ययन गरी पुनर्संरचना एवं व्यावसायिक सुधारका लागि 23 बुँदे कार्ययोजना तथा सञ्चालन मोडालिटी तयार भएको छ। चीनमा दुग्ध पदार्थ र मासु निर्यातका लागि भन्सार सहजीकरण सम्बन्धी कार्य गरिएको छ। खोरेत रोग मुक्त क्षेत्र घोषणा गर्न सङ्घीय सरकार र प्रदेश सरकारको संयुक्त पहलमा कोशी प्रदेशको इलाम जिल्लाका 3वटा क्षेत्रमा, मकवानपुरमा 1वटा क्षेत्र, र सिन्धुलीमा एकवटा क्षेत्रमा जोनिङ तथा कम्पार्टमेन्टलाइजेसन कार्य थालनी भएको छ। यसबाट पशुजन्य पदार्थ मासु, दुध, छुर्पी, घिउको अन्तर्राष्ट्रिय बजार पहिचान तथा निर्यात प्रवर्धन गर्न सहज हुने विश्वास मैले लिएको छु। रैथाने बालीको संरक्षण, प्रवर्धन एवं यसको महत्त्वको प्रचार प्रसार गर्न मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदको बैठकले साउन 16 गतेलाई राष्ट्रिय कोदो दिवसका रूपमा मनाउने निर्णय गरेको छ। यसअघि हिमाली क्षेत्रको आनुवंशिक वंशिक स्रोत तथा दुर्लभ हुँदै गएको याकको संरक्षणका लागि वैशाख 7 गतेलाई याक दिवसको रूपमा मनाउने घोषणा गरी पहिलो राष्ट्रिय याक दिवस मनाइएको छ। बिउ बिजनसँग सम्बन्धित दर्ता, अनुमतिपत्र, नवीकरण, प्रमाणीकरण लगायतका कार्य अनलाइन मार्फत सञ्चालन भई कार्य सम्पादन छिटो, छरितो र लागत प्रभावकारी बनाइएको छ। गत मङ्सिरदेखि केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशाला अन्तर्गत 5वटा पशुपन्छी रोग प्रयोगशालाहरूमा ल्याबोरेटरी इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम सुचारू भएका छन्। सम्माननीय राष्ट्रपतिज्यूबाट विभिन्न विधामा 7 प्रदेशका 14 जना उत्कृष्ट किसानलाई राष्ट्रिय उत्कृष्ट किसान पुरस्कारबाट सम्मानित गरिएको छ। यसले कृषि पेसालाई सम्मानित बनाउन एवं युवा जनशक्तिलाई कृषि उद्यमप्रति उत्प्रेरित गर्ने मेरो बुझाइ रहेको छ। त्यस्तै मन्त्रालय अन्तर्गतका निकायहरूमा नेपाल कृषि अनुसन्धान परिषद, राष्ट्रिय चिया तथा कफी विकास बोर्ड र पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषदमा लामो समयदेखि रिक्त रहेका नेतृत्वदायी पदहरूमा सबल नेतृत्व प्रदान गरिएको छ। चालु आर्थिक वर्षमा बाँदर लगायतका कृषि हानिकारक वन्यजन्तु नियन्त्रणका लागि पाइलट कार्यक्रम बाछी मात्र जन्मने वीर्य सेक्सर सिमेन प्रविधि लागू गर्ने कार्यक्रम, प्राङ्गारिक कृषि प्रवर्धन र माटो स्वास्थ्य सुधार अभियान कार्यक्रम, निर्यात जन्य बाली वस्तुहरू जस्तै चिया, कफी, अलैँची, छुर्पी आदिको उत्पादन वृद्धि, प्राङ्गारिक प्रमाणीकरण र निर्यात सहजीकरण जस्ता केही नवीन र परिणाममुखी कार्यक्रमहरू अघि सारेका छौँ। यसले कृषकको जीवनस्तर सुधारसँगै राष्ट्रिय कृषि प्रणालीलाई दिगो, व्यावसायिक र निर्यातमुखी बनाउन सघाउने मैले विश्वास लिएको छु। कृषि क्षेत्रमा उत्पादन र उत्पादकत्व वृद्धि, किसानलाई सहज मल बिउ र बजारको उपलब्धता, कृषि पेसा र व्यवसायलाई आकर्षक बनाउँदै आधुनिक कृषि प्रणालीका लागि लगानी अभिवृद्धिका काममा निस्वार्थ रूपमा लागिरहने प्रतिबद्धता व्यक्त गर्दछु। आदरणीय सञ्चारकर्मी मित्रहरू, मन्त्रालयको एक्लो प्रयासले मात्र कृषि क्षेत्रमा उल्लेख्य परिवर्तन ल्याउन सम्भव छैन। यसका लागि किसान, निजी क्षेत्र, सहकारी संस्था, स्थानीय तह, नागरिक समाज र सञ्चारकर्मी लगायत सम्पूर्ण सरोकारवालाहरूको साथ र सहयोग यो मन्त्रालयलाई अपरिहार्य छ। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय आत्मनिर्भर कृषि, समृद्ध किसान र सुखी नेपालीको लक्ष्य हासिल गर्न प्रतिबद्ध छ। तपाईहरूको रचनात्मक सुझाव र सहयोगका लागि धन्यवाद व्यक्त गर्दै मेरो आफ्नो विचार यहीँ अन्त्य गर्दछु। धन्यवाद। र यसमा अलिकति विश्लेषण गर्नका लागि, थप सहजीकरणका लागि यसै मन्त्रालयका सहसचिव आदरणीय हरि सरलाई म अनुरोध गर्दछु। केही प्रश्नहरू उठाउनु भएको छ। त्यो प्रश्नहरूका सन्दर्भमा केही त प्राविधिक विषय पनि छ, त्यो मैले पढ्नै पर्छ, पढेर मात्रै भन्न सक्छु। त्यो विषयमा त कतिपय जानकारी पनि आइसकेको छ, त्यस कारणले म त्यतिर लाग्दा पनि लाग्दैन। र मैले विशेष गरी म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने हामी कृषिमा आत्मनिर्भर हुनैका लागि प्रयत्न गरेर लाग्यौँ यो एक वर्षको समय। तुलनात्मक रूपमा म आफैले आफूलाई चाहिँ मतलब अध्ययन गर्दा पनि कृषि मन्त्रालय भनेको वास्तवमा जनतासँग अत्यन्तै नजिक सम्बन्ध रहने मन्त्रालय हो। तर त्यो सम्भावना कति रह्यो होला भएर म आफैले आफैलाई प्रश्न गरेर पनि आत्मसमीक्षा गर्ने काम गरेँ, तथापि त्यो होइन रहेछ भन्ने बनाउनका लागि सर्वप्रथम मेरो प्रयत्न त्यो ढङ्गबाट अगाडि बढ्यो। त्यही कारणले म के निवेदन गर्न चाहन्छु भने म यो एक वर्षका अवधिमा मन्त्री भएँ, मलाई पार्टीको तर्फबाट र सरकारकै सिङ्गो सरकारको तर्फबाट तैँले यो ठाउँमा कमजोरी गरिस् भएर प्रश्न उठाउने ठाउँ मैले आजसम्म प्राप्त गरेको छैन र मैले सुनेको पनि छैन। त्यस कारणले पनि म के विश्वस्त छु भने मैले कमजोरी नै गरेको छैन, कमजोरी नगरिकन चाहिँ तैँले यहाँ चाहिँ कमजोरी गरिस् भएर भन्न कसैले पनि सक्दैन भन्ने विश्वासका साथ म यहाँ बसेका कारणले म के आग्रह गर्न चाहन्छु भने अहिले पार्टीभित्र आन्तरिक रूपमा बाह्य रूपमा जुन ढङ्गका कुराहरू चलेका छन् यस सन्दर्भमा कृषि मन्त्रालय अलि टाढै रहेको कुरा मैले विश्वास गरेको छु। त्यसकारण यस विषयमा मैले थप कुराहरू भनिरहन नपर्ला। र जहाँसम्म मलाई यहाँहरूले सन्दर्भ उठाउनु भएको छ, अर्थतन्त्रको आकार कुन ढङ्गले कहाँसम्म पुगेको छ भन्नुहुन्छ, मेरो चाहना धेरै लामो छैन। मैले मुलुकको सम्पूर्ण आर्थिक अवस्था पनि बुझेका कारणले मुलुक कुन ढङ्गबाट अगाडि बढेको छ, मुलुक ग्रे लिस्टमा गएको छ, ग्रे लिस्टबाट माथि उठाउनको लागि कृषि मन्त्रालय अथवा कृषि क्षेत्रले पनि सहयोग गर्नुपर्छ भन्ने धारणा मनमा राखेर अगाडि बढेका कारणले यसपटक हामीसँग विगतमा भन्दा 3% भन्दा कम बजेट आउँदा पनि मैले अहिलेसम्म उच्चारण गरेको छैन, किनभने कम भयो भनेर भनेको छैन। किनकि मुलुक ग्रे लिस्टमा गएको बेलामा कृषि क्षेत्रले पनि त धान्नु पर्यो नि, अर्थ मन्त्रालयले मात्रै धान्ने हो र भन्ने ढङ्गबाट सोच बनाएर हिँडेका कारणले म के अरे यो अर्थतन्त्रको आकारका विषयमा पनि सन्दर्भ उठाएको छैन एकातिर भने अर्कोतर्फ चाहिँ हामी कुन ढङ्गबाट आत्मनिर्भर हुने के केमा बनेका छौँ त। अहिले भर्खर विभिन्न ढङ्गका कुरा उठे, हामी कुखुराको मासु, अन्डा, दुधमा आत्मनिर्भर भयौँ भनेर बोल्दै पनि हिँड्यौँ र कृषि मन्त्रालय त्यसमा दाबी पनि गर्छ। अब 2 वर्षभित्रमा हामी धानमा चाहिँ आत्मनिर्भर बनाउँ भएर लागेको यसै वर्ष तपाईँको खडेरी परेर जात्रा छ होइन, पीडा छ नि त। हामीले यहाँबाट चाहिँ मन्त्रालयका कर्मचारीहरू हिजो 8 जिल्लामा, 8 जिल्ला मात्रै होइन अरू जिल्लामा पनि तराईका थुप्रै ठाउँमा समाचारहरू आएका छन्। हामीले 8 जिल्लामा जाउँ, अब त्यहाँ गएर यथार्थमा चाहिँ मतलब के भने थुप्रै जमिन बाँझो बस्ने भयो, हामी आत्मनिर्भर हुने भएर मन्त्रालयले घोषणा गर्ने, त्यो आत्मनिर्भर ठेस त यसै वर्ष लाग्यो, कसरी आत्मनिर्भर हुन सकिन्छ त? कम्तीमा त्यो जमिन बाँझो नराखौँ, के लगाउँदाखेरि उत्पादन आउँछ, कसरी व्यक्तिहरू उभिन सक्छन्, बाँच्न सक्छन् भन्ने ढङ्गबाट हामीले मन्त्रालयको तर्फबाट कर्मचारीहरूलाई पनि पठाएका छौँ। मलाई लाग्छ 2 दिनभित्रमा हामीले केही प्रतिवेदनहरू आउँछ। होइन थोरै रकमले 10-20 करोड रुपियाँले चाहिँ मतलब त्यहाँ हामीले खेती गर्न सकिने, पानी ल्याउन सकिने अवस्था हो भने त्यसमा पनि व्यवस्थापन गरौँ, मन्त्रालयमा भएको बजेटबाट रकमान्तर गरेर पनि जाउँ भन्ने हिसाबले मन्त्रालयको सल्लाहमा गइएको छ। त्यस कारणले गर्दा म के निवेदन गर्न चाहन्छु भने अहिले चिन्ता थपिएको छ कृषि मन्त्रालयमा। हामीले जुन उद्देश्य बोकेर चैते धानको मूल्य पनि तोक्यौँ, चैते धानलाई प्रोत्साहन पनि गऱ्यौँ यो वर्ष, अर्को वर्षलाई हामीले बजेटको पनि व्यवस्थापन गऱ्यौँ, तर मौसमी धानले नै हामीलाई असारे धानले नै के अरे उडाउने भयो, चैते धानमा कसरी पुगिएला भन्ने चिन्ता र चासो छ। त्यस कारणले गर्दा साथीहरूले जुन ढङ्गले हामीलाई प्रश्न गर्नुभएको छ त्यो स्वाभाविक हो, तर हामी अहिले अब प्रकृतिले गरे हो नि यो त, मौसमले, प्रकृतिले हामीलाई साथ दिए, तर हामी कुनै पनि अवस्थामा ती किसानहरूलाई, त्यहाँका नागरिकहरूलाई आत्मनिर्भर बनाउनका लागि मन्त्रालय प्रतिबद्ध भएर लागेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र साथसाथै अब हामीसँग समस्या छ, कृषि मन्त्रालय सिङ्गल एक्लैले निर्णय गरेर हिँड्न सक्ने परिस्थिति हो भने हामीले धेरै काम गर्थ्यौँ होला जस्तो लाग्यो। जस्तै उदाहरणका लागि सिँचाइ कसको हातमा छ? अर्को मन्त्रालयसँग छ त्यो अधिकार। जमिन बाँझो छ, पानी लाग्दैन, हामी चाहिँ मतलब के अरे भूमि सुधार मन्त्रालय अन्ततिर छ, भूमि अर्कोको हातमा छ, अनि उद्योग र वाणिज्य अर्को मन्त्रालय छ।
साँच्चै हामीहरू यो चारवटा मन्त्रालय मिल्ने हो भने 2 वर्षभित्रमा सबै खाद्यान्न बालीमा, प्रमुख खाद्यान्न बालीहरूमा हामी आत्मनिर्भर हुन समस्यै छैन। तर त्यो हामी एक्लैले गर्न सकौँला? सकिँदैन। त्यस कारणले गर्दा म के आग्रह गर्न चाहन्छु भने अब साँच्चै नेपाल कृषि प्रधान देश हो भनेर चिनाउने र साथसाथै कृषिमा आत्मनिर्भर भयो भन्ने ढङ्गबाट कुरा गर्ने भने यो चारवटाको समन्वय अत्यन्त जरुरी छ। नभए विकास गर्ने पैसा चाहिँ कृषिलाई लगेर कि अन्यत्र गाम्नु पर्यो, नभए अरू मन्त्रालय यहाँ राखेर नेपाललाई चाहिँ कृषि प्रधान देश हो भनेर चिनाउन सक्नु पर्यो। हाम्रो माग त्यो हो। अब त्यो सम्भावना कति रहन्छ? त्यस कारणले गर्दाखेरि हामीले यसपटक के गरेका छौँ, 3 पटक अघि हरि सरले भन्नुभयो, सङ्घ प्रदेश र स्थानीय तहका बिचमा हामी 3 पटक बैठक बस्यौँ। सामान्यतया 6 महिनामा 2 पटक बस्ने भने, के अरे 1 पटक भनेको छ, वर्षमा 2 पटक हो, हामीले 3 पटक बस्यौँ। हामी यही साउन महिनामा फेरि त्यो समितिको बैठक बस्छौँ सुरुवातका समयमा, यो सङ्घ छ। त्यस कारणले गर्दाखेरि हामीले कृषिको कार्यक्रम सबै ठाउँमा राष्ट्रिय गौरवको आयोजनाको कुरा गरेका छौँ। हामीले कृषिमा पनि राष्ट्रिय गौरवको आयोजना होस् भनेर हिजो भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई हामीले राष्ट्रिय गौरवको आयोजनामा लैजाउँ। अहिले यो यसका लागि चाहिँ राष्ट्रिय कृषि के कार्यक्रम एक आधुनिकीकरण चाहिँ मतलब कार्यक्रम भएर राखेका छौँ। यसलाई राष्ट्रिय गौरवमा लैजाउँ भन्ने चाहना हो हाम्रो। यसलाई राष्ट्रिय गौरवको कार्यक्रममा लगेर त्यही ढङ्गको बजेटको व्यवस्थापन गर्न सकेका थियौँ भने के अरे कृषि मन्त्रालयले जुन ढङ्गले फड्को मार्नु पर्ने हो त्यो सम्भावना छ। किनभने हामीसँग त्यो जनशक्ति कृषि मन्त्रालयमा जस्तो बलियो जनशक्ति अन्यत्र छैन। अनुभव भएको, पढे लेखेकै प्रमोसनको भरले मात्रै आएका होइन, अनुभव भएका चाहिँ मतलब प्रशस्त मात्रामा चाहिँ राष्ट्र सेवक कर्मचारीहरू छन्। त्यस कारणले गर्दाखेरि हामी त्यो लक्ष्यमा पुग्न सक्ने त्यो सम्भावना छ। मैले अघि नै भने ग्रे लिस्टमा गयो बेला पैसा कम दियो रिसाउनु मिल्दैन, जवाफदेही त हामी सबैको हो नि। त्यस कारणले गर्दा त्योतर्फ पनि हामीले सोच पुर्याउनु पर्ने छ। यहाँ अत्यन्त राम्रा विज्ञ साथीहरू पनि यहीँभित्र हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँहरूको सबै प्रश्नको जवाब मैले दिन सकिनँ, तर मैले सुरुमा केही विचारहरू राखेको थिएँ, कतिपय कुराहरू छुट पनि भयो होला। भरे बेलुका गएर चाहिँ मतलब आराम गर्न पाइयो भने यो फलन चाहिँ छुटेछ भन्ने लाग्ला मलाई, तर सम्भव भएसम्म यहाँ सबै समेटिएर आएको कुरा यहाँहरूलाई निवेदन गर्दै सम्पूर्ण पत्रकार मित्रहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। यहाँले अत्यन्त ठुलो सहयोग गर्नुभएको छ, त्यो सहयोगलाई पनि एकदम उच्च मूल्याङ्कनका साथ आज उपस्थित भइदिनु भएकोमा सम्पूर्ण पत्रकार बन्धुहरूलाई फेरि पनि धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यही अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।